त्यति पनि हुँदैन।
अरू पनि नसोच्दा पनि हुन्छ। यो बाजाबाजी गरे पनि भयो। ल ठुलो बाजाबाजी गरौँ,
नै जन बाजुरामा त बाजुरामा जनताले भन्दा अरू जित्दैन।
हामी अहिले मुम्बईको उलुवामा छौँ, सेक्टर 9मा ड्युटी गर्ने नेपालीहरूको भनाइ कस्तो छ?
धेरैले जिते 15, 13, 14, 13,000 जनाले
नेपालको अहिले जुन राजनीति भइरहेछ।
15 पनि पुगाउँदैन दाइ, 15 पनि पुगाउँदैन।
होइन कसरी गयो? जति भोट कट्यो नि राष्ट्रिय स्वतन्त्र पार्टी काटेन। पोहोरको पाला चुनाव थिए राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले कति मत काट्ने भयो थाहा छ? त्यो कसलाई घाटा लाग्यो? तिन पार्टीलाई घाटा लागेन, काङ्ग्रेस, एमाले र माओवादी तिनजनालाई घाटा लाग्यो।
नगर छैन
करना पड़ता है।
तिन पार्टीलाई घाटा लाग्यो थाहा छ?
हामीसँग हेड सर हुनुहुन्छ।
तर
जति सुखी भने पनि काङ्ग्रेस
नै जित्नु त बाजुरा, हाम्रो बाजुरामा जनक दाई जित्ने, अरू जित्दैन अरूले।
जो अनि जनक
जनक गिरी।
काङ्ग्रेस होइन, जनक गिरी।
तर खासै राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकता
धेरैले जित्दैनन् क्या, 1000 2000 भोटभन्दा धेरैले जित्दैन।
पछाडि लाग्ने मान्छेहरू आउनु भए राष्ट्रिय स्वतन्त्र पार्टी बाजुरा जित्थ्यो।
अहिले प्रायः त राष्ट्रिय स्वतन्त्रै पार्टी भन्न लागेको छ नि त।
पछाडि त्यो अन्य केटा त कहाँ नानु नै कली लागेर केटा आन्ती
दुईजना गोल्डिङा बामन वहीँदेखि त्यो जाम्बो
जम्मू जम्मू अन्त तपाईँले पनि चिन्नु भइरहेको थियो बिल्डिङमा आउँथ्यो मेरो दाजु हुन्थ्यो, प्योर काङ्ग्रेस आउनु अहिले कहाँ उचाटिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा गए।
त्यो भयो। अब
अहिले बाजुरामा को जित्ला अङ्कल भन्नु तपाईँलाई लागेको कुरा?
हामीले यति भने यहाँ कुरा हुने जनक जित्छन्,
नै बाजुरामा जनता जित्छन्,
जनक।
जनक
जनक गिरी।
तपाईँ?
त्यो जनक
बाजुरामा जनता जित्छन्, प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ।
अनि तपाईँ?
अब हाम्रो भनाइमा त अहिले चर्चामा खासै स्वतन्त्र पार्टी भन्ने सुनिरहेको होइन।
चर्चाले के गर्नु त, म गाउँ गएर त्यही आउने त हो, कहाँबाट चर्चाले के गर्नु?
अब भए भएपछि अब खै को जित्छ
खास चर्चा के भने अहिले जम्मै राष्ट्रिय स्वतन्त्र पार्टी जित्ने छ त नि, गर्ने के त नि।
अब दाइ हो हामीले भनेर हुने नै क्या।
अब हामीले अब पछि राजनीति हो, अब
यो कह क्या, यहाँ हेर्दै यहाँ, यहाँ हेर्दै यहाँ क्या ऊ के भन्दान् भाइ, यो मौरा मोह खाँदा झिगा हात छुट्टा, त्यति हो। बम्बईमा बसिकन हामी कुरा गर्ने मात्रै हौँ, बोर्ड हाल्ने फर अन्तै हाल्ने सरासरका कुरा हो कि नै?
गराइछन्। अब उनको उयोमा रहेको
यसो हुन्छ नेट हेरेपछि कुन मान्छेले हार्छ कुन मान्छे जित्छ भने त्यो कुराबाट थाहा भइहाल्छ क्या होइन?
ल ए हुन नै त कमसेकम हेर हेर ल, अनलाइन भोटिङ गर्ने भए त्यसले 1 भोट 2 भोट 3 भोट 4 भोट, मेरा भाइको 5, मेरो भाइको 6, अक्का भाइको 7 भोट त हामी यहाँनिर छौँ। ल राष्ट्रिय स्वतन्त्र पार्टीलाई
कस्ता कुरा तर त्यही त्यो कस्तो बनाएपछि
जान पनि सक्छन् यार दाइ, हामी हाम्रै कुरा भएन कि अरू कोही पनि जान सक्छ नि त।
यहाँ हेर्दै यहाँ उलुवामा एकजना भाइको भने पै भोट हाल्ने गरिकन त्यो ड्युटी खाली भयो त थाहा पाइने त को जाने छन्?
राष्ट्रिय स्वतन्त्र पार्टीको मतै गर्न नसक्ने अवस्था थियो। कसरी ताजीको त्यो ताजी मिटिङ गरेको थियो नि, त्यो निर्वाचन आयोगमा विदेशबाट पनि भोट हाल्न पाउँछ भन्ने निर्णय गरेको।
एकाले भन्यो क्या,
यो प्रचण्डले र यो केपीले के भनेपछि यो अनलाइन सिस्टम गऱ्यो भनेपछि हामीले यो ठाउँ नबसेको हुन्छ, हामी हार्छौँ, विदेश सबै राष्ट्रिय स्वतन्त्र पार्टीले दिने भनेर त्यसले बहिष्कार गरे थाहा छ।
तब त को भन्दै नि राष्ट्रिय स्वतन्त्र जो यहीँ फेसबुकमा उसमा कमेन्टमा भुक्ने जतिका बाहिर बाहिर छन्, भोट हाल्ने जतिको यहाँ हामी
त्यही हो त नि।
त्यही हो यथार्थ कुरा। यहीँ पनि हेर त क्रिकेट खेल्न गएका ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्दाखेरि कि नै त्यति ढेल ढेल चढ्नलाई जाने छन्, एउटै नपर हामीले नोकरी सम्हाल्न त
मान्छेले कस्तो दुईजना कि तिनजना मात्र विदेशबाट आएका मान्छे, एकजना केपी शर्मा ओलीको लागि तर्फबाट आयो, एकजना माओवादीको तर्फबाट आयो, एकजना एमालेबाट आयो। अरू जति विदेशबाट आएका छन् सब एकजना अमेरिकाबाट आएको मान्छे सविता गौतमको फोटो राखेरै आएका छन्। अब
त्यही गरिकन कोही यहाँबाट जाइकन देखाउँदै ड्युटी स्युटी छोडिकन तब मानी भन्नु यही नै आउँदै हामीले जोइका बाखा बाखा ढेल मार्ने, दिउँसो बिहान बिहान गाडी मार्ने, त्यही यति मात्र गफ मार्ने मात्रै हो कि नै त?
मान्छे राजनीति त राजनीति म
त्यही झुट्टा बिहान बिहान गाडीको गाड मार्ने,
तिमीहरूले बाहिर आउँदैन भने नि मैले 165 जनाको नाम लेखिएछ, मैले थाहा छ।
रात जोइका गाड मार्ने,
मैले कापीमा कतिले मैले 165 जना नाम लेखिएछ।
छुट्टै राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने घन्टी घन्टी भन्ने
बेफाल्तुको घन्टी मात्रै भन्ने, रात जोइको गाड मार्ने, सकाले गाडीको गाड मार्ने, दिउँसो गफ मार्ने, त्यति अरू केही छैन।
बाई गभर्मेन्ट
कमेन्टमा त मात्रै हामी घन्टी भनिकन त्यसै बेफाल्तुका भन्नु।
त्यही पनि त एउटा समर्थन हो नि, समर्थन हो नि त, मान्छेतिर हेर्नु भन्ने कुरा थाहा हुन्छ नि त, ठिकै हो।
समर्थन त समर्थन हो। मैले परिचय पत्र बनाएको छ भन, त्यो सदस्यत्व लिया त्यही केही हाले देखेर धेरैले कमेन्ट गरे क्या, राम्रा राम्रा कमेन्ट गरे।
एक दिन वर्षा के आइगयो।
त्यो त दाइ के हो, बोर्ड हाल्न जान पाउने नै, जाउँ भने नोकरी खाली हो जाने कहाँबाट घन्टाड हुने
टाइमै छैन एउटा।
ज्या हो सकालेपल्टि।
अब।